श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। जय श्री राधे, जय श्री कृष्ण। आज हामी हजुरहरूका सामु यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट उपस्थित भइसकेका छौँ। आज एक विशेष पर्व रहेको छ, एक विशेष संयोग प्राप्त भएको छ। आज गुरु पूर्णिमा व्यास जयन्ती पर्व रहेको छ। त्यसै कारणले गर्दा आजको दिन हामीले कस्ता गुरुबाट दीक्षित हुने, कस्ता गुरुहरूलाई हामीले प्रधान मान्ने, अनि गुरु को हुन्, गुरुबाट कस्तो प्रकारको ज्ञान लिने भन्ने सम्पूर्ण गुरु पूर्णिमा विशेषका प्रसङ्गहरू लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। आउनुहोस्, यी यावत कुराहरू श्रवण गर्नु अथवा जान्नुभन्दा पहिले आजको दिनको पञ्चाङ्ग श्रवण गरेर हामी अगाडिको कार्यक्रम, अगाडिको सत्रमा प्रवेश गरौँ। आज पूर्णिमा व्रत रहेको छ। त्यसैगरी गुरु पूर्णिमा महापर्व, गुरु पूजन, व्यास जयन्ती इत्यादिका कर्महरू रहेका छन् भने सिद्धार्थी नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, आषाढ मास, आषाढ शुक्ल पक्ष, पूर्णिमा तिथौ, गुरुवासर भनेको बिहिबार, मूल नक्षत्र 5:23 अपराह्नको समयमा भने पूर्वषाढा नाम गरेको नक्षत्र। त्यसैगरी ऐन्द्र नाम गरेको योग, भद्राकरण 1:40 समयमा भने अपराह्नको समयमा बब नाम गरेको करण। त्यसैगरी सूर्य मिथुन राशिमा रहनु भएको छ भने देवगुरु पनि मिथुन राशिमा, त्यसैगरी चन्द्रमा भने धनु राशिमा अवस्थित गर्नुभएको छ। यो भयो पञ्चाङ्ग श्रवण। हामीले पञ्चाङ्ग मात्र श्रवण गर्यौँ भने पनि यसको विशेष प्रकारको फल प्राप्त हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। अब आज हामी गुरु पूर्णिमा विशेषका कर्महरू, गुरु पूर्णिमामा के गर्ने, कस्ता गुरुबाट आफूले मन्त्र लिने इत्यादि सम्पूर्ण प्रसङ्गहरू हजुरहरूका सामु उपस्थित क्रमशः व्याख्या गर्दै जानेछौँ। अब हामी सबैलाई थाहा भएकै कुरो हो, गुरु कस्ता व्यक्तिलाई भन्ने भन्दा अन्धकारबाट जसले आफूलाई उज्यालो सत्मार्गमा प्रवेश गराइन केही मद्दत गर्नुहुन्छ उहाँलाई नै हामीले गुरु मान्नुपर्दछ। अब अँध्यारोबाट अथवा अन्धकारबाट उज्यालोतर्फ ल्याउने भन्दैमा कस्ता गुरुहरूलाई मान्ने अथवा गुरुलाई के को प्रतिमा मानिन्छ भनेर भन्दाखेरि अघि पनि हामीले सुरुमा नै उद्घोष गरिसक्यौँ। गुरुरु ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जब पार्वती माताले शङ्करजीलाई, भोले बाबालाई, हे देवादिदेव महादेव, हजुरका नजरमा अथवा हजुरका दृष्टिमा त्रिदेव मध्येमा सबैभन्दा सर्वश्रेष्ठ को हुनुहुन्छ अथवा हजुरका मध्येमा सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति चाहिँ को हुनुहुन्छ भनेर जब पार्वती माताले भगवान शङ्करजीलाई यो प्रश्न सोध्नुभयो, तब भोले बाबाले मुस्कुराउँदै के भन्नुभयो भन्दा गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु बिना हामीले केही प्रकारको पनि ज्ञान प्राप्त गरेका छैनौँ। हामी अँध्यारोमा डुबिरहेका व्यक्तिलाई गुरुले नै त्यो सत्मार्गमा प्रवेश गराइदिएर हामीलाई यो अवस्थामा पुर्याइदिनु भयो। तब भोले बाबाले के भन्नुभयो भन्दा गुरु र ब्रह्मा, गुरु नै ब्रह्मा हुन् जसले सृष्टि दिन्छन्, जसले अन्धकारबाट हामीलाई उज्यालोतर्फ प्रवेश गराइदिन्छन्। अनि त्यस पछाडि गुरु नै विष्णु हुन्, गुरु र विष्णु, जसले हामीलाई पालन गरेर यो अवस्थासम्म पुर्याउन मद्दत गर्नुभयो। त्यसै गरी गुरु नै महेश्वर, गुरुर्देव महेश्वर, जसले अज्ञानताको नाश गरिदिनुभयो। त्यस कारणले गर्दा यहाँ भोले बाबाले के प्रस्तुत गर्नुभयो भन्दा गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् र गुरु नै महेश्वर हुन्। त्यस कारणले गर्दा गुरु र साक्षात् परब्रह्म। त्यस कारणले गर्दा के भन्नुभयो भन्दा गुरु नै साक्षात् परम ब्रह्मा हुन् जसले सृष्टि गर्नुभयो। हो, गुरु बिना ज्ञान प्राप्त हुँदैन भनेर यहाँ भगवान शङ्करले पार्वतीलाई एउटा स्तुति मार्फत सम्प्रेषण गर्नुभयो। अब आज हामी कुन गुरुको पूजन गर्ने? गुरु त हाम्रो नजरमा, हाम्रो दृष्टिमा अथवा हाम्रो जीवनमा धेरै गुरुहरूको सँग हाम्रो भेट भएको हुनसक्छ अथवा धेरै गुरुहरूबाट हामीले ज्ञान आर्जन गरेका हुन सक्छौँ। अनि गुरु भएकाले के गर्ने, गुरु प्राप्त नभएकाले अथवा गुरु दीक्षा मन्त्र आफूले हासिल नगर्ने व्यक्तिहरूले के गर्ने, अनि मन्त्र बिर्सिए के गर्ने, गुरुबाट दीक्षित भइसकेका मन्त्रहरू बिर्सिए के गर्ने भन्ने इत्यादि यावत कुराहरू आज हामी छलफल गर्दै जानेछौँ। हुन त हाम्रो शास्त्रमा के कुरा गरिएको छ भन्दा हरेक पूर्णिमाका दिन आकाशबाट अमृतको वर्षा भइरहेको हुन्छ। षोडशो कलात्मना भएको कारणले गर्दा पूर्णिमाका दिन अमृतको वर्षा रहन्छ भन्ने कुरा हामीले शास्त्रहरूमा, पुराणहरूमा, कल्पहरूमा सुनिराखेका थियौँ, श्रवण गरिराखिएका थियौँ। अब त्यसै गरी पूर्णिमाको व्रत यदि हजुरहरू लिँदै हुनुहुन्छ, पूर्णिमाको व्रत हजुरहरू लिँदै हुनुहुन्छ भने हो आज गुरु पूर्णिमाको दिनदेखि नै हजुरहरूले व्रतको शुभारम्भ गर्नुहोला। पूर्णिमाका दिनदेखि व्रतको यो गुरु पूर्णिमाको दिनदेखि अथवा व्यास जयन्ती पर्वको दिनदेखि हजुरहरूले पूर्णिमाको व्रत लिनुभयो भने असाध्य शुभ फल प्राप्त हुनेछ। हो, आजको दिन, आज गुरु पूर्णिमाको दिन महर्षि वेदव्यासको जन्म भएको थियो। को हुन् त महर्षि वेदव्यास? आखिरमा के गरे महर्षि वेदव्यासले? विविध महापुरुषहरूको त जन्म भएको थियो होला, तर सबैको जन्म जयन्ती त हामीले मनाइँदैन नि। अथवा वेदव्यासकै जन्म जयन्ती मनाउनुको कारण चाहिँ के हो भन्दा जसले चार वेदको रचना गरे, चार उपवेदको रचना गरे, 18 पुराण, 18 उपपुराण, कल्पहरू, वेद वेदान्तहरू, त्यसै गरी विश्वको सबैभन्दा ठुलो धार्मिक ग्रन्थ यानि कि महाभारतको रचनाकार महर्षि वेदव्यास हुन्। त्यसै कारणले गर्दा महर्षि वेदव्यासको सम्झनामा हामीले वर्षेनी व्यास जयन्ती मनाउने गरिन्छ। आज त विशेष दिन, विशेष संयोग पनि प्राप्त भएको छ। आज के बार? गुरुबार। गुरुबार भनेको बृहस्पतिबार अथवा गुरुबार। आज गुरु पूर्णिमाको दिन गुरुबार रहेको छ। योभन्दा हामीलाई संयोग त अरू के नै प्राप्त होला र? हो, त्यस कारणले गर्दा आजका दिन बहुतै अत्यन्त दुर्लभ मानिएको छ, जसमा गुरु पूर्णिमा पर्नु, त्यसै दिन बिहिबार गुरुबार पनि पर्नु। अब गुरुबार भन्ने बित्तिकै गुरु भनेका गुरु भइगए, बार भनेका बार, देवताहरूका गुरु बृहस्पति, ती गुरुको बार, यानि कि आज पर्व पनि गुरु पूर्णिमा। यो त कस्तो विशेष संयोग, विशेष कृपा प्राप्त भएको छ आजको दिनमा। र आजको दिनदेखि नै चारवटा राशिहरूका भने चम्कदैछन् भाग्यहरू। चारवटा राशिहरूको चम्कदैछन् आजका दिनदेखि नै राशिहरू। अब ती राशिहरू चाहिँ कुन कुन हुन् त? कुन कुन राशिको आजदेखि नै भाग्यहरू चम्कदैछन् भन्दा पहिलो नम्बरमा रहेको छ मिथुन राशि, त्यसै गरी दोस्रोमा रहेको छ धनु राशि, तेस्रोमा रहेको छ मीन राशि र चौथोमा रहेको छ सिंह राशि। यी चारवटा राशिहरूलाई आज गुरु पूर्णिमाको दिनदेखि विशेष कृपा प्राप्त भएको छ भगवानको। चम्कदैछन् यहाँहरूको भाग्य। हजुरहरूलाई बिग्रिराखेका कामहरू पनि आजदेखि सप्रेर जानेछन्। अब आउनुहोस्, गुरु पूर्णिमा के हो त? गुरु पूर्णिमा किन मनाइँदो रहेछ अथवा धार्मिक कथा के हो त गुरु पूर्णिमाको भन्नेतिर हामी प्रवेश गरौँ। गुरु पूर्णिमाको कथा हिन्दू धर्ममा अत्यन्तै पवित्र र महत्त्वपूर्ण मानिएको छ। यो दिन गुरुलाई सम्मान र वन्दनाका साथ श्रद्धा अर्पण गरिन्छ। यस दिन विशेष गरी महर्षि वेदव्यासको जन्मदिनको रूपमा पनि मनाइन्छ, जसले वेद, पुराण र महाभारतको सम्पादन तथा लेखन गर्नुभएको थियो। प्राचीन समयमा एक बालक जन्मिए जसको नाम थियो वेदव्यास। उनी भगवान विष्णुका अंश अवतार थिए।
उनले वेदहरूलाई चार भागमा विभाजन गरेर ऋषिहरूलाई देखाउनुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हो। त्यसैले गर्दा उनीलाई व्यासको उपाधि दियो। महाभारत जस्तो महान ग्रन्थको रचना पनि वेदव्यासले गर्नुभएको थियो। उहाँले नै पुराणहरूको पनि सङ्कलन गर्नुभएको थियो। उहाँका शिष्य पौराणिक ऋषिहरू थिए, जसमध्ये शुम्भ, जमदग्नि, वैशम्पायन आदि प्रमुख थिए। उनको योगदानको सम्मान स्वरूप आषाढ शुक्ल पक्षको पूर्णिमाका दिन गुरु पूर्णिमा मनाइन्छ। यो दिन गुरुको महिमा सम्झेर शिष्यहरूले श्रद्धा व्यक्त गर्दछन् भनेर यो पौराणिक कुराहरू उल्लेख गरियो। अनि गुरु पूर्णिमा एक अब निष्कर्ष के हो त गुरु पूर्णिमाको? अथवा गुरु पूर्णिमालाई हाम्रो धार्मिक हिसाबले त हेरियो, विशेष फल प्राप्त दिनेवाला अथवा विशेष भगवानको कृपा प्राप्त हुने दिन अथवा हामीलाई अज्ञानताबाट ज्ञानतातर्फ प्रवेश गराउनु भएका गुरुहरूप्रति हामीले नतमस्तक हुने, प्रणाम गर्ने दिनहरूलाई त हामी मानियौँ। तर यो भनिराख्दाखेरि यो निष्कर्ष चाहिँ के हो त? निष्कर्ष के गर्नुपर्ने रहेछ त गुरु पूर्णिमा भन्दा, गुरु पूर्णिमा केवल एउटा चाड मात्रै होइन, यो शिक्षा, ज्ञान र गुरुको सम्मान गर्ने परम्पराको पनि प्रतीक हो। यस दिन शिष्यले आफ्ना गुरुहरूलाई भेटेर आशीर्वाद लिने, पूजा गर्ने तथा सत्सङ्ग वा धर्म चर्चामा सहभागी हुने चलनहरू रहेका छन्। हो, यो दिन हजुरहरूले पनि आफ्ना गुरुहरूलाई भेटेर नतमस्तक भएर उहाँहरूपट्टि सम्मान प्रकट गर्ने, भोजनहरू गराउने, वस्त्रदानहरू दिने इत्यादि कर्महरू भने अवश्य पनि गर्नुहोला। अज्ञानताबाट हजुरहरूलाई उज्यालोतर्फ प्रवेश गराउनेवाला ती गुरुहरू महान हुनुहुन्छ। अब हामीले अघि भनेका थियौँ कुन गुरुको पूजन गर्ने भनेर। हजुरहरू कुनै धर्ममा रहनुभएको छ भने हजुरहरू आफआफ्नो धर्ममा रहनुहोला। भगवान शङ्करजीको हजुरहरू शङ्करजीप्रति इष्टदेव मानेर शङ्करजीको आराधना उपासना गरिरहनु भएको छ भने शङ्करजी नै हजुरहरूको प्रमुख गुरु मानेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ भने भगवान विष्णुलाई इष्टदेव मानेर पूजन गर्नेहरूले भगवान विष्णुकै पूजन गर्नुहोला। त्यसै गरी राम अवतारलाई इष्टदेव मानेर पूजन गर्नुहुनेहरूले राम अवतारलाई नै पूजन गर्नुहोला। त्यसै गरी कृष्ण अवतारलाई मानेर पूजन गर्नुहुनेहरूले कृष्ण अवतारलाई नै पूजा गर्नुहोला। त्यसै गरी जगदम्बिके भगवती दुर्गा देवीलाई इष्टदेव मानेर पूजन गर्नुहुन्छ भने देवीकै पूजन गर्नुहोला। गणेशजीलाई मानेर पूजन गर्नुहुन्छ भने गणेशजीलाई नै पूजन गर्नुहोला। अर्थात् हजुरहरूका इष्टदेव मानेर हजुरहरूले जुन देवताको पूजन गरिरहनु भएको हुन्छ उहाँहरू नै लाई हजुरहरूले प्रथम गुरु मानेर पूजन गर्नुहोला। तत्पश्चात अज्ञानताबाट उज्यालोतर्फ प्रवेश गराउने गुरुहरूलाई पनि हजुरहरूले पूजन गर्नुहोला। अब गुरु भएकाले के गर्ने र गुरु नभएकाले के गर्ने? अर्थात् हजुरहरूको यदि ती इष्टदेव मानेर हजुरहरूले पूजन गरिरहनु भएको छ भने त सर्वप्रथम उहाँ हजुरहरूले तिनै इष्टदेवका गुरुहरूलाई पूजन गर्नुहुनेछ। तत्पश्चात मात्रै अन्य अज्ञानताबाट उज्यालोतर्फ प्रवेश गराउने गुरुहरूलाई पूजन गर्नुहुनेछ। अब गुरु कृपा नै प्राप्त भएको छैन अथवा गुरु मन्त्र हजुरहरूले लिनुभएको छैन भने के गर्ने त भन्दा आफ्नो जीवनकालको अथवा संसारको सबैभन्दा पहिलो गुरु भनेको आफ्ना मातापिता हुनुहुन्छ। आफूलाई सबैभन्दा पहिले ज्ञान सिकाउनेवाला भनेको आफ्नो मातापिता हुनुहुन्छ। त्यस कारणले गर्दा मातापितालाई नै हजुरहरूले आफ्नो गुरु मानेर पूजन गर्न सक्नुहुनेछ। अब यो भनिराख्दाखेरि हजुरहरूको यदि मातापिता पनि हुनुहुन्न, दिवंगत भइसक्नु भएको रहेछ भने कुनै तीर्थमा गएर हजुरहरूले मातापिताको सम्झनाका लागि पूजन गर्न सक्नुहुनेछ अथवा शालिग्राम भगवानको पूजन गर्नुहुनेछ अथवा गुरुलाई बोलाएर अन्नदान, वस्त्रदान, दक्षिणादानका कुराहरूलाई हजुरहरूले समावेश गर्न सक्नुहुनेछ। हो, यी भए यस्ता कुराहरू। अब हजुरहरूले दीक्षित भइसक्नु भएको थियो तर मन्त्र बिर्सनु भयो अथवा हजुरहरू कुनै धर्ममा लागिसक्नु भएको थियो, भगवान शङ्करजीको धर्ममा लाग्नु भएको थियो अथवा शङ्करजीलाई इष्टदेव मानेर पूजन गरिसक्नु भएको थियो अथवा नारायण भगवानलाई इष्टदेव मानेर पूजन गरिरहनु भएको थियो र हजुरहरूलाई प्राप्त भएको मन्त्र बिर्सनु भयो भने अब के गर्ने त भन्दा यदि हजुरहरूले मन्त्र बिर्सनु भएको छ भने आजको गुरु पूर्णिमाको दिन नै हजुरहरूले सर्वप्रथम आफ्नो मन्त्र कुन गुरुबाट प्राप्त गर्नुभएको थियो उहाँ गुरुका समक्षमा गएर मन्त्रको फेरि आफूले ज्ञान लिन सक्नुहुनेछ। अथवा हजुरहरू टाढा हुनुहुन्छ, गुरुबाट टाढा हुनुहुन्छ भने फोन एसएमएसको माध्यमबाट पनि हजुरहरूले त्यो मन्त्र प्राप्त गर्नुहुनेछ। अथवा हजुरहरूलाई दीक्षित गराइसक्नुभएका गुरुहरू दिवंगत भइसक्नुभयो भने अन्य गुरुलाई आफ्नो इष्टदेव मानेर फेरि पनि हजुरहरूले मन्त्र ज्ञान गर्न सक्नुहुनेछ भने यदि हजुरहरूले मन्त्र प्राप्तै गर्नुभएको छैन भने ओम नमः शिवाय, हर हर महादेव, ओम नमो भगवते वासुदेवाय नमः, ओम क्लीं ह्रीं चामुण्डाय विषय इत्यादिका अथवा आफ्नोले प्राप्त गरेका गायत्री मन्त्रहरू अथवा यता माताजीहरूले प्राप्त गर्नुभएका लक्ष्मी मन्त्रहरू इत्यादिका मन्त्रहरू पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ, जप गर्न सक्नुहुनेछ। आजको दिन गरिएका जप धेरै नै स्वतस्फूर्त रूपमा हजुरहरूले त्यसको धेरै नै लाभ प्राप्त गर्न सक्नुहुनेछ। हो, आज विशेष दिन गुरु पूर्णिमा। यदि मेरा तर्फबाट पनि मलाई ज्ञान आर्जन गराउने गुरुहरूलाई मैले शुभकामना दिन सकेको रहेनछु भने पनि म मेरो तर्फबाट क्षमा याचना गर्दै हजुरहरूका समक्षमा पनि मेरो शिर सादर दण्डवत गर्दै म हजुरहरू समक्ष गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले पनि धेरैजनाबाट मन्त्रहरू प्राप्त गरेको होला, धेरै नदीनाला खोलाबाट विविध कुराहरूबाट मैले पनि विभिन्न प्रकारका ज्ञानहरू आर्जन गरेका होला। सबैलाई मैले मन्त्र दिन सकेको होला, नसकेको होला। त्यस कारणले गर्दा यही भिडियो मार्फत यदि हजुरहरूले पनि हेर्दै हुनुहुन्छ, मेरा गुरुहरूले पनि हेर्दै हुनुहुन्छ भने हजुरहरूका सामु पनि म आयुष निरौलाको तर्फबाट यो गुरु पूर्णिमा महापर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आजका लागि यो गुरु पूर्णिमा विशेषका कार्यक्रमबाट हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई पनि गुरु पूर्णिमा दिवसको हार्दिक मङ्गलमय शुभकामना। ओम अस्तु। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।